I have a brand new car parked that cannot do anything for me. I have a nice Chanel that cannot do anything for me.
बाँच्दासम्म खुसीले बाँचौँ, रमाइलो गरौँ, किनभने जीवनको कुनै भर छैन। आज हामीले सुन्नेछौँ एक चर्चित फेसन डिजाइनर क्रिजाएदा रोड्रिगेजको कथा। उनी सफल थिइन्, धनी थिइन्, तर जीवनको अन्तिम क्षणमा उनले महसुस गरिन् कि सम्पत्ति, प्रसिद्धि र शक्तिभन्दा ठुलो अरू केही नै छैन। उनको ग्यारेजमा संसारकै महँगा कारहरू थिए, तर आज उनी अस्पतालको बेडमा व्हिलचेयरमा छन्। उनको घर गहना लत्ता कपडाले भरिएको थियो, तर आज उनले अस्पतालले दिएको सामान्य पोसाक मात्र लगाउन सक्छिन्। उनीसँग बैंकमा अर्बौं पैसा थियो, तर मृत्यु नजिकिँदै गर्दा त्यो पैसाले उनले बचाउन सकेन। उनले सयौं मानिसलाई अटोग्राफ दिइन्, तर आज उनको लागि डाक्टरको प्रेस्क्रिप्सन नै सबैभन्दा महत्त्वपूर्ण कागज बनिसकेको छ। उनीसँग 7 जना बार्बर थिए जसले उनको कपाललाई सधैँ पर्फेक्ट बनाउँथे, तर आज उनको टाउकोमा एउटा पनि रौँ बाँकी छैन। उनी जस्ता धनीहरू प्राइभेट जेटमा संसार घुम्छन्, तर आज अस्पतालको गेटसम्म पुग्नका लागि उनलाई अरू कसैको सहायता चाहिन्छ। आज उनीसँग सब थोक छ, तर उनलाई सबैभन्दा प्यारो के लाग्छ? मेरो परिवार, परिवारको प्रेम, प्रार्थना, अनि सबैभन्दा प्यारो के छ? मृत्यु, त्यो पनि छिटो मृत्यु अझ प्यारो हुनेछ। जीवनमा पैसाले सबै दिन सक्दैन, स्वास्थ्यभन्दा ठुलो सम्पत्ति अरू केही छैन। मुस्कुराउन नछोडौँ, सक्रिय जीवनमै दान गरौँ, कहिले कसैको चित्त नदुखाउँ। हामीलाई त्यो जीवन एकचोटि मात्र मिल्छ, यसलाई प्रेम, सेवा र सद्गुणले भरौँ। यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यस्ता प्रेरणादायक भिडियोहरूका लागि हाम्रो च्यानल डिकेपी अफिसियललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जय नेपाल, जय मानवता।